नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपाल महिला सशक्तिकरणको क्षेत्रमा नमुनाको रूपमा अघि बढिरहेको प्रधानमन्त्री ओलीको दावी। महिला अधिकार सम्बन्धी विधेयक नेपालमा सशक्तिकरणको क्षेत्रमा महत्त्वपूर्ण। सरकारले ल्याएको बजेट वितरणमुखी मात्रै भएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आरोप। उत्पादनमा जोड नदिएको बजेटले मुलुकलाई समृद्ध बनाउन नसक्ने ठहर। काठमाडौँ उपत्यका सहित देशैभर मौसममा आंशिक तथा सामान्य बदली। आगामी 3 दिन मेघ गर्जनसहित वर्षा हुने सम्भावना। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता वर्षाका कारण रद्द। अब नाइस न्युज अपडेट विस्तारमा। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा निर्माण गरिएको गणतन्त्र स्मारकको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको छ। गणतन्त्र दिवसका अवसरमा बुधबार साँझ आयोजित विशेष कार्यक्रमका बीच राष्ट्रपति भण्डारीले गणतन्त्र स्मारकको उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री केपी ओली, मन्त्रीहरू लगायतको सहभागिता रहेको थियो। नारायणहिटी दरबार क्षेत्रको पूर्वी भागमा 8 वर्षदेखि स्मारक निर्माणाधीन थियो। 35 रोपनीमा स्मारक निर्माण भएको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। स्मारक प्लाजामा नेपालको नक्सामा रहेको देशको भौगोलिक स्वरूप समेत देख्न सकिन्छ। स्थानीय कलाकारले निर्माण गरेको नेपालको नक्सामा हिमाली, पहाडी र तराईको भौगोलिक स्वरूपलाई कौशलतापूर्वक प्रस्तुत गरिएको छ। स्मारकको डिजाइन 2065 सालमा तयार भएको थियो। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो गणतन्त्र स्मारकको शिलान्यास गर्नुभएको थियो। नेपाल सरकारको 45 करोड रुपियाँ लागतमा निर्माण सम्पन्न भएको हो। स्मारकको पूर्वाधार विकासमा बिकोई स्काई बङ्गलामुखी जेबीले काम गरेको हो। यस्तै एसवाई कन्स्ट्रक्सनले थप संरचना निर्माणको काम गरेको हो भने लिफ्ट र ट्रान्सफर जडानको काम भने बीके कन्स्ट्रक्सनले गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार भारत प्रस्थान गर्नुभएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली त्यसतर्फ प्रस्थान गर्नुभएको हो। त्यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख कृष्ण बहादुर महरा, उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतले उहाँलाई विदाई गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले सम्मान गारद सलामी अर्पण गरेको थियो। प्रधानमन्त्रीका साथै 10 सदस्यीय नेपाली टोली पनि भारत प्रस्थान गरेको छ। भारतमा भएको लोकसभा निर्वाचनमा भारतीय जनता पार्टी भाजपा र उसको लोकतान्त्रिक गठबन्धनले भारी बहुमत ल्याएपछि मोदी दोस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्न लाग्नु भएको हो। दोस्रो शपथ ग्रहण समारोहमा प्रधानमन्त्री मोदीले बिमस्टेक सदस्य राष्ट्रका सरकार प्रमुखलाई आमन्त्रण गर्नुभएको छ। भारतमा रहँदा प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच द्विपक्षीय भेटवार्ता हुने कार्यक्रम छ। प्रधानमन्त्री ओली शुक्रबार स्वदेश फर्कने कार्यक्रम छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले ल्याएको बजेट वितरणमुखी मात्रै भएको आरोप लगाएको छ। सिंहदरबारमा बिहिबार बसेको काङ्ग्रेस संसदीय दल बैठकले बजेटले सबै क्षेत्रलाई हतोत्साहित बनाउने भन्दै उत्पादनमा जोड नदिएको बजेटले मुलुकलाई समृद्ध बनाउन नसक्ने ठहर गरेको छ। त्यस्तै बैठकले बजेटले संघीयतालाई आत्मसात गर्न नसकेको ठहर पनि गरेको हो। बजेट जनमैत्री आउन नसकेको, विकास निर्माणको कामलाई प्राथमिकतामा नराखिएको, कार्यान्वयन हुने ग्यारेन्टी नदेखिएको आरोप काङ्ग्रेसको छ। बैठकले बजेटलाई स्रोतविहीन भएको टिप्पणी गर्दै यसबारे संसदमा तान्त्रिक बहस गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। बैठकपछि प्रमुख सचेतक बालकृष्ण खाँडले बजेटले मुलुकलाई विकसित र समृद्ध बनाउन नसक्ने भन्दै वितरणमुखी मात्रै भएको बताउनुभयो।
संसदीय दलको बैठक सम्पन्न भएको छ र हिजो सरकारका अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको आगामी वर्षको आय व्यय या बजेटको बारेमै चर्चा भएको छ र यो बजेट पूर्णतः वितरणमुखी शैलीमा ल्याइएको छ र यसले मुलुकको जनताले चाहेको जस्तो मुलुकलाई भौतिक हिसाबले विकसित र समृद्ध गराउने भन्दा पनि अब सरकारसँग भएको रकमलाई विकास निर्माणमा र पुँजीगत रूपमा खर्च गर्नुभन्दा पनि चालु खर्च बढ्ने खालको र बजेटको सुरुवातमै धन्नै एक तिहाईभन्दा ठुलो हिस्सा ऋणबाट ऋणको रूपमा चाहिने ग्रहण गरेर यसले खर्च गर्ने जुन सोच राखेको छ, यसले गर्दाखेरि प्रति व्यक्ति नेपाली नागरिकमाथि ऋणको बोझ पनि थपिँदै जान्छ र यसले विकासको प्रतिफल पनि ल्याउन सक्दैन र यसले रोजगारी वृद्धि गरेर नेपाली युवाहरूलाई नेपालभित्रै रोजगारी सिर्जना गर्न सक्ने आधारशिला पनि तयार गरेका छैन र यसले मुलुक उत्पादन पनि नबढ्ने भएको कारणले अब यो जुन व्यापार घाटा दिनानुदिन बढेर गइरहेको छ, त्यो व्यापार घाटा अझै बढेर जान्छ, फराकिलो भएर जान्छ र यो बजेट एक हिसाबले एकदमै नेपाली जनताले चाहेको भन्दा प्रतिकूल आएको छ।
त्यस्तै काङ्ग्रेस नेता मिलेन्द्र रिजालले बजेट मार्फत सरकारले लिएको लक्ष्य सरकारले हासिल गर्नै नसक्ने बताउनु भएको छ।
खर्च नहुने अनि राजस्व चाहिँ भन्सारबाट आएको राजस्वबाट मूल आधारित छ हाम्रो, के भन्दाखेरि आयातबाट आएको राजस्वबाट गर्छौँ। त्यो पैसाबाट चालु खर्च वितरणका लागि पुर्याउने, विकास निर्माण नहुने बाटोमा जान्छ। त्यही समस्या चाहिँ सबभन्दा ठुलो चिन्ताको छ। यसकारण कि अब यो साइकल कसरी चल्छ म तपाईँसँग अलिकति व्याख्या गर्न चाहन्छु। मैले हिजो पनि भने र मलाई एउटा शब्द प्रयोग गर्ने गएको छु, विप्रेसनको अर्थतन्त्रको आरामको सिरानीमा बसेर बजेट आएको छ। त्यो भने के भन्दा हाम्रो कुल राष्ट्रिय आयको 1/4 विप्रेसनबाट आउँछ। त्यसले माग सृजना गर्छ वस्तुको, सेवाको। त्यो माग अनुसारको वस्तु हामी उत्पादन गर्दैनौँ। उत्पादन गर्नेतर्फ बजेटले अहिले पनि ध्यान दिएन, त्यतातर्फ ध्यान हुनुपर्थ्यो, त्यो हाम्रो लागि अवसर थियो।
बैठकमा काङ्ग्रेसका पूर्व अर्थमन्त्रीहरू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरू तथा अर्थविदहरूलाई समेत बोलाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल महिला सशक्तिकरणको क्षेत्रमा नमुनाको रूपमा अघि बढिरहेको दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा प्रथम राष्ट्रिय महिला अधिकार दिवसको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले महिला सशक्तिकरणका क्षेत्रका साथै महिला अधिकार र महिला प्रतिनिधित्वको क्षेत्रमा नेपाल नमुनाको रूपमा अघि बढेको बताउनु भएको हो। उहाँले 2063 साल जेठ 16 गते प्रस्तावित संसदले पास गरेको महिला अधिकार सम्बन्धी विधेयकले नेपालमा सशक्तिकरणका क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको समेत बताउनुभयो। महिला अधिकारका क्षेत्रमा कोसेढुङ्गाको रूपमा रहेको जेठ 16 गतेको दिनलाई सरकारले राष्ट्रिय महिला दिवसको रूपमा यस वर्षदेखि मनाउन सुरु गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले महिला अधिकारका विषय कार्यान्वयनमा केही समस्या भए पनि सुधार गर्दै लैजाने प्रतिबद्धता पनि जनाउनु भएको छ।
राष्ट्रपतिमा, सभामुख उपसभामुखमा, अध्यक्ष उपाध्यक्षमा, मेयर उपमेयरमा, अध्यक्ष उपाध्यक्ष यस्ता विभिन्न पदहरूमा एउटा हुनुपर्ने। अलिकति अझै सन्तुलन के छैन भने बढी चाहिँ पुरुषहरूको बहुलता छ, महिलाहरूको कम छ। अध्यक्षमा पुरुष, उपाध्यक्षमा महिला, त्यस्तो छ। तर माथिबाट हामीले सच्याउन थालेका छौँ, राष्ट्रपतिमा महिला, उपराष्ट्रपतिमा पुरुष, त्यहाँबाट चाहिँ सच्याउन थालेका छौँ। सभामुखमा महिला, उपसभामुखमा पुरुष पनि हामीले गरेर देखाइसक्यौँ। अथवा धेरै बायसनेस पनि अब रहेको छैन महिलाहरूको सन्दर्भमा, र महिलाहरूको पर्फर्मेन्स एकदम राम्रो छ, गम्भीर छ, राम्रो छ। स्थानीय तवरमा महिलाहरूको 40% भन्दा बढी अनिवार्य निर्वाचित प्रतिनिधित्वको हैसियत छ। कहाँनिर भन्ने कुराको त्यत्रो धेरै ठुलो अर्थ छैन। संविधानमा हामीले बहुत राम्ररी व्यवस्था गरेका छौँ महिलाहरूको अधिकार, र संविधान हामीले बनाएका हौँ, यो झुक्किएर त्यहाँ अधिकारहरू परेको होइन, हामीले जानी बुझिकन राखेका हौँ र त्यसको कार्यान्वयन पनि हामी बडो दृढताका साथ गर्छौँ, सक्रियताका साथ गर्छौँ। किनभने हामीलाई सामाजिक समानता चाहिएको छ, न्याय चाहिएको छ, किनभने हामीलाई सिँगै समाज उठाउनु छ।
2063 साल जेठ 16 गते तत्कालीन प्रतिनिधि सभाका सांसद हालका राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेकोमा उक्त प्रस्ताव संसदको सर्वसम्मतिबाट पारित भएको थियो। त्यसै दिनको सम्झनामा यस वर्षदेखि राष्ट्रिय महिला अधिकार दिवस मनाउन थालिएको हो।
लैङ्गिक विभेदको अन्त्य समृद्ध नेपालको गन्तव्य यस वर्षको नारा रहेको छ। सरकारले यस वर्षलाई लैङ्गिक हिंसा विरुद्धको अभियान वर्षका रूपमा पनि मनाउने भएको छ। पूर्वमा बनेको न्यून चापीय रेखा र स्थानीय वायुको प्रभावले आगामी 3 दिनसम्म काठमाडौँ उपत्यका सहित देशभर आंशिक तथा सामान्य बदली हुनुका साथै मेघ गर्जनसहित वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबारदेखि पूर्वी क्षेत्रमा बनेको कमजोर न्यून चापीय रेखा र बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले बदलीसँगै हल्का तथा मध्यम खालको वर्षा हुने महाशाखाका मौसमविद मन्जु बासीले बताउनुभयो। उक्त प्रणालीको प्रभाव आगामी शनिबारसम्म रहने बताइएको छ। राति देशको पूर्वी क्षेत्र तथा मध्य र पश्चिमी पहाडी क्षेत्रमा सामान्य बदली रही बाँकी भागमा मौसम केही सफा भए पनि देशको पूर्वी भागका केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको उक्त महाशाखाले जनाएको छ। भोलि शुक्रबार देशको पूर्वी तथा मध्य भागमा आंशिकदेखि सामान्य बदली रहनुका साथै पश्चिमी पहाडी भेगका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। शनिबार देशको पूर्वी भागमा सामान्य बदली हुने र आगामी भागमा आंशिक बदली हुनेछ। त्यस्तै पूर्वी तथा मध्य भागका केही स्थान र पश्चिमी पहाडी भेगका थोरै स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 16.5 डिग्री र अधिकतम तापक्रम 31.3 डिग्री सेल्सियस पुगेको छ। आज धनगढीको अधिकतम तापक्रम 40.8 डिग्री सेल्सियस पुगेको छ। यसैबीच आज पनि काठमाडौँ लगायत पहाडी भेगमा भारी वर्षा भइरहेको छ। वर्षाले जनजीवन अस्तव्यस्त बनेको छ। झापामा यौनजन्य गतिविधिमा संलग्न भएको आरोपमा बुधबार राति बिर्तामोड स्थित नयाँ बस पार्क क्षेत्रमा सञ्चालित न्यू लाइट होटलका 2 होटल सञ्चालक सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका 8 जनालाई बिहिबार जिल्ला प्रशासन कार्यालय झापामा म्याद थप गरी अभद्र व्यवहारमा मुद्दा चलाइने तयारी भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा काठमाडौँकी प्रिया तामाङ, भक्तपुरकी पार्वती बराल, ताप्लेजुङका नवीन कार्की, ताप्लेजुङकै तेजिङ शेर्पा, राजकुमार बुढाथोकी र सन्तोष लिम्बू, इलामका रतन तामाङ र भद्रपुर झापाका मणिकुमार राई रहेको प्रहरीले जनाएको छ। यस्तै बिर्तामोड, सुरुङ्गा, झिलझिले लगायतका विभिन्न स्थानहरूबाट साइकल चोरी गरी बेच्ने गिरोह समेत इलाका प्रहरी कार्यालय बिर्तामोडबाट खटिएको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा तेतरिया 4 मोरङका विकास पाण्डे, कन्काई 1 का छत्र खड्का र कन्काई 1 कै गोपाल सुन्दास रहेका छन्। निजहरूले विभिन्न स्थानबाट चोरी गरी सुरुङ्गा क्षेत्रमा बेच्ने क्रममा साइकल सहित प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पृथ्वी राजमार्ग अन्तर्गत मुङलिनको सडक खण्ड बिहिबारबाट 14 दिनका लागि बन्द हुने भएको छ। त्रिशुली नदीमाथि निर्माण भइरहेको आर ब्रिजको निर्माण कार्य अन्तिम चरणमा रहेकाले काम छिटो सक्न सडक बन्द गरिन लागेको हो। चितवन र तनहुँ जोड्ने सो are ब्रिजको दुवैतर्फको सडकको पर्खाल सतह कटिङ गरी टेवा पर्खाल लगाउने तथा सडक कालोपत्रेको कामका लागि यस्तो सूचना जारी गरिएको छ। आज जेठ 16 गतेदेखि 30 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजे र राति 9 बजेदेखि बिहान 2 बजेसम्म सडक बन्द गरिनेछ। विक्रम सम्वत 2075 को मसान्तमा काम सम्पन्न गर्नुपर्नेमा ठेकेदार कम्पनी एलाइट एडभेन्चर लोहनी जेबीले विविध कारण देखाउँदै थप गरेको समय यही जेठ मसान्तमा सकिँदैछ। 160 मिटर लामो सो पुलको भाग 120 मिटर रहेको छ। 7.5 मिटरमा गाडी गुड्ने गरी बनाइएको पुल फुटपाथ सहित 11 मिटर चौडा रहेको छ। नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। सुर्तीजन्य पदार्थ वा फोक्सोको स्वास्थ्य भन्ने नाराका साथ सुर्तीजन्य पदार्थ रहित दिवस 31 मे मनाउने सन्दर्भमा नेपाल जनसङ्ख्या सङ्घ केन्द्रीय कार्यसमिति ललितपुर र प्रदेश नम्बर 3 को स्वास्थ्य निर्देशनालयले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ।
संघ र निर्देशनालयले बिहिबार काठमाडौँमा जनतामा सुर्तीजन्य पदार्थ र यसको सेवनले हुने असर र भविष्यमा यसको रोकथामको बारेमा सुसूचित गर्ने उद्देश्यले मिडियासँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निर्देशक बद्री बहादुर खड्काले नेपालमा करिब 90 लाख अर्थात् 30.8% नेपालीहरूले धुम्रपान सुर्तीजन्य पदार्थको सेवनको तथ्याङ्क रहेको बताउनुभयो। उहाँका अनुसार धुवाको रूपमा नेपालमा 18%ले सुर्ती खाने गरेको र काँचो सुर्ती खानेहरू 17% रहेका छन्। त्यस्तै उहाँले 13देखि 15 वर्षका युवाले 20.4% सेवन गर्ने गरेको पनि बताउनुभयो। खड्काले कुल क्यान्सर रोगका कारण बिरामी हुने नेपालीहरूको सङ्ख्या 3.5% रहेकोमा त्यही तथ्याङ्कलाई कुल मान्दा त्यसमध्ये सुर्तीजन्य पदार्थको सेवनका कारणले हुने क्यान्सर 29% रहेको बताउनुभयो।
फोकस भनेको चाहिँ स्कुलमा पढ्ने एडोलेसेन्टहरूको लागि उनीहरूलाई चाहिँ कहिले पनि सुर्तीजन्य पदार्थ खान नसक्ने गरी, खान नहुने गरी चाहिँ उहाँहरूले कन्भिन्स गर्नुपर्ने अवस्था छ। उहाँहरूको अहिलेको डाटाको अवस्था हेर्ने हो भने अहिले भइरहेका 13देखि 15 वर्षका विद्यार्थीहरूमा रिसर्च गर्दाखेरि 20.8% विद्यार्थीहरू चाहिँ धुम्रपान तथा सुर्तीजन्य पदार्थ युज गरेको अवस्था छ। अब हाम्रो मेडिकल स्टुडेन्टहरूमा पनि 22.4% मेडिकल स्टुडेन्टहरू चाहिँ धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्छ। डेन्टल स्टुडेन्टहरूमा पनि हामीले सर्वे गरेका थियौँ, त्यसमा चाहिँ झन्डै 33% डेन्टल स्टुडेन्टहरू पनि धुम्रपान र सुर्तीजन्य पदार्थ सेवन गर्छन्। नर्सिङमा ज्यादै कम छ। नर्सिङमा चाहिँ महिलाहरू भएको हुनाले पनि होला, उहाँहरूको चाहिँ 1.2% चाहिँ ले धुम्रपान सुर्ती सेवन गरेको अवस्था छ। त्यसै गरी अब यो पब्लिक प्लेसमा नखाने मान्छेहरू पनि अरूले खाएको धुम्रपानको धुवाले ग्रसित भएको अवस्था छ। धेरै मान्छेहरू चाहिँ सेकेन्ड ह्यान्ड स्मोकिङको कुरा पनि भयो। खाने मान्छेलाई मात्रै होइन, नखाने मान्छेलाई पनि यो सुर्तीजन्य पदार्थको धुवाले चाहिँ असर गरिरहेको छ। खाने मान्छेलाई नै जति अथवा सोभन्दा बढी चाहिँ असर गर्छ र त्यस्तै खालको रोगहरू लाग्दैछ। हालसालैको रिसर्चले के भन्छ भने यो सिगरेटको बट्टाहरूको झन्डै 4732 टन सिगरेटको बट्टाहरू नेपालमा चाहिँ फोहोरको रूपमा चाहिँ आइराखेको हुन्छ।
त्यस्तै नेपालमा कुल मृत्युमध्ये 66% मृत्यु नसर्ने रोगका कारण भइरहेको तथ्याङ्क रहेको खड्काले जानकारी दिनुभयो। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर गुणराज लोहनीले सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। हङ्गेरीको राजधानी बुडापेस्टको डानुबी नदीमा डुङ्गा डुब्दा कम्तीमा 7 जनाको ज्यान गएको छ। अरू 19 जना बेपत्ता भएको हङ्गेरीले सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। डुङ्गामा रहेका 23 जना मध्ये अधिकांश दक्षिण कोरियाली पर्यटक रहेको उल्लेख गरिएको छ। अर्को डुङ्गासँग ठोकिएर डुङ्गा डुबेको समाचार संस्था एमटीआईले जनाएको छ। लगातारको वर्षाका कारण पर्यटकको आकर्षक केन्द्रको रूपमा रहेको डामुनी नदीमा पानीको सतह बढेको थियो। दक्षिण कोरियाले आफ्ना 19 नागरिक बेपत्ता भएको पुष्टि गरेको छ। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 5 बीचको खेल रद्द भएको छ। किर्तिपुर स्थित टियु मैदानमा बिहिबार वर्षाले खेल प्रभावित गरेपछि सुदूरपश्चिम र प्रदेश नम्बर 5 बीचको खेल नतिजाविहीन बनेको हो। खेल नतिजाविहीन बनेसँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। सुदूरपश्चिमले दिएको 189 रनको मध्यम लक्ष्यसहित प्रदेश नम्बर 5ले जवाफी ब्याटिङ गरिरहँदा वर्षाका कारण खेल रोकिएको थियो। त्यसपछि खेल पुनः सुचारू हुन सकेन। वर्षाले खेल रोकिनु अघि प्रदेश 5ले 19 ओभरमा 4 विकेट गुमाएर 56 रन बनाएको थियो। प्रदेश 5का लागि शुभेन्दु पाण्डेले 29 रन जोडेका थिए। सुदूरपश्चिमका विनोद लामाले 2 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 49 ओभर 5 बलमा अल आउट हुँदै 188 रन बनाएको थियो। सुदूरपश्चिमका लागि खडक बोहराले 62 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै नरेश बोहराले 31, नरेन्द्र साउदले 21 तथा लोकेश बमले 19 रन बनाए। प्रदेश 5का लागि जितेन्द्र साहानी, सिद्धान्त शाही र कृष्ण कार्कीले 2-2 विकेट लिए। यस खेल रद्द भएसँगै समूह 1का दुवै टोलीले पहिलो 1-1 अङ्क जोडेको छ।
दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले ललितपुरमा बिहिबार नेपाली टोलीको विदाई गरेको हो। नेपालले यही जुन 2 मा मलेसियासँग, जुन 6 मा चाइनिज ताइपेईसँग उसैको मैदानमा खेल्दैछ। विराज महर्जनको कप्तानीमा रहेको 23 सदस्यीय नेपाली टोली मलेसिया प्रस्थान गर्नेछ। नेपाली टोली मुख्य दुई स्ट्राइकर बिना मैदान उत्रनेछ। मुख्य प्रशिक्षक योहना कालिनले दुई खेलका लागि दुई फरवार्ड विमल घरती मगर र भरत खवासलाई टिममा राखेका छैनन्। फिटनेसमा कमजोर भएका कारण विमललाई टिममा नराखिएको हो। यस्तै भरत चोटका कारण टिम बाहिर परेका छन्। नेपाली टोलीमा युवा खेलाडी अभिषेक रिजालले पहिलो पटक स्थान बनाएका छन्। नेपाली टोलीलाई एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले विदाई गरेका थिए। एन्फा अध्यक्ष शेर्पाले नेपालको प्रतिष्ठालाई आत्मसात गर्दै खेल प्रस्तुत गर्न आग्रह गर्नुभयो।
एसिया कपको पनि छनौट भएको कारणले गर्दाखेरि अब हामीले इतिहासमा मलाई जहाँसम्म लाग्छ यो अहिले खेल्ने खेलाडीहरूको जीवनमा एकचोटि मात्र पाउने मौका हो, हैन? अब त्यसपछि फेरि 4 वर्षपछि पाउने हो। त्यसले गर्दाखेरि भोलि यो खेलाडीहरू रहन पनि सक्छ, नरहन पनि सक्छ। तपाईँहरूको काँधमा चाहिँ आज वर्ल्ड कप खेल्ने जुन मौका पाएको छ, वर्ल्ड कप क्वालिफाइङ खेल्ने मौका पाएको छ, मलाई जहाँसम्म लाग्छ त्यो चुनौतीको सामना नेपालको राष्ट्रको पक्षमा, नेपालीहरूको पक्षमा र हाम्रो देशको पक्षमा चाहिँ तपाईँले गरेर देखाउने हामीले फुटबल सङ्घका शुभचिन्तकहरू 3 करोड नेपाली जनताहरूको मन मस्तिष्कमा के छ भन्दाखेरि यसपालि राम्रो नतिजा ल्याउने हामीले पनि विश्वास लिएको छौँ।
नेपाली टोलीमा गोलकिपर किरण कुमार लिम्बू, विकेश कुथु, एलेन न्यौपाने, डिफेन्डर विराज महर्जन, अनन्त तामाङ, सरोज दाहाल, रजिन धिमाल, सुमन अर्याल, देवेन्द्र तामाङ, अजित भण्डारी, रवि सिलवाल रहेका छन्। त्यस्तै मिडफिल्डर रोहित चन्द, विक्रम लामा, सन्तोष लामा, सुमन बल, रवि पासवान, सुजल श्रेष्ठ, विशाल राई, तेज तामाङ रहेका छन् भने फरवार्ड अभिषेक रिजाल, अञ्जन विष्ट, विमल राणा र नवयुग श्रेष्ठ रहेका छन्। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। नेपाल महिला सशक्तिकरणको क्षेत्रमा नमुनाको रूपमा अघि बढिरहेको प्रधानमन्त्री ओलीको दाबी। महिला अधिकार सम्बन्धी विधेयक नेपालमा सशक्तिकरणको क्षेत्रमा महत्त्वपूर्ण। सरकारले ल्याएको बजेट वितरणमुखी मात्रै भएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आरोप। उत्पादनमा जोड नदिएको बजेटले मुलुकलाई समृद्ध बनाउन नसक्ने ठहर। काठमाडौँ उपत्यका सहित देशैभर मौसममा आंशिक तथा सामान्य बदली। आगामी 3 दिन मेघ गर्जनसहित वर्षा हुने सम्भावना। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता वर्षाका कारण रद्द। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।